बढिसक्यो ए ठुली मायाको घेरो त, माग्ने चलन छैन है मेरो त।
हे एक्ली छोरी ठुले ठुले छ मनी नमागेर को दिन्छ होला भनी दुई खोली दोबाना।
हे भइगयो अब ए ठुली बेहुने छैन, काखमा छोरो खेलाउने मन छैन दुई खोली दोबाना।
नमस्कार, म सुभद्रा पौडेल यहाँहरूलाई हाम्रो सृष्टि लोक मजेरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज पनि हामी सबैजना उपस्थित भएका छौँ। हजुरहरूलाई लोकदोहोरी मार्फत मनोरञ्जन गराउने हैसियतले हामी उपस्थित भएका छौँ। हामीसँगै हुनुहुन्छ धेरैजना गायक गायिकाहरू आउनुभएको छ। मसँगै हुनुहुन्छ, मैले धेरै पटक उहाँहरूसँग दोहोरी गाएर मेरो आफ्नो युट्युब च्यानलमा पनि राखेको थिएँ। आदरणीय, मैले सम्मान गर्नुपर्ने आदरणीय गायक दादा हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ चन्द्र कुमार तामाङ। उहाँ दादासँग थोरै कुरा सोध्न चाहन्छु। दाइ, के भन्न चाहनुहुन्छ?
नमस्कार। सर्वप्रथम सृष्टि लोक मजेरीमा सुभद्रा बहिनीले बोलाएर गीत गाउने मौका दिनुभयो। विशेष गरी कविता बहिनीसँग गीत गाउने अवसर मिलेकोमा धेरै खुसी लागेको छ। र अरू भन्नु त केही पनि छैन। मेरो गीतहरू बजारमा सार्वजनिक भइरहेको छ, यो गीतहरू हेरिदिनु होला, युट्युबमा सर्च गरेर गीतहरू हेरिदिनु होला। अहिले पनि भर्खरै मैले स्वर्ग जाने मूल बाटो भन्ने गीत रेकर्ड गरेको छु। यो चाहिँ अलि मार्मिक खालको छ, राम्रो गीत छ। यसको लागि हामी भिडियो तयार गर्दैछौँ। यो लकडाउनले गर्दाखेरि भिडियो तयार गर्न सकेका छैन होइन। त्यो गीत चाहिँ एकदम मार्मिक खालको छ, त्यसलाई हेरिदिनु होला, तपाईँहरूले मन पराइदिनु होला भन्ने आशा गर्दछु। धन्यवाद।
दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको पहिलो गीत सानो कान्छा गीत युट्युबमा छ, हजुरहरूले सर्च गरेर हेरिदिनु हुन अनुरोध गर्दछु। र उहाँको दोस्रो गीत मसँगै गाउनु भएको छ। अहिलेको परिस्थितिलाई चाहिँ समावेश गरेर हामीले सक्नेलाई त जिउनलाई गाह्रो भयो, नसक्नेले बाँच्ने के खाएर भन्ने, चोटै चोट पाएर भन्ने अर्को दोस्रो गीत छ। त्यसै गरी स्वर्ग जाने बाटो पनि उहाँको अहिले रेकर्ड भइरहेको छ। सबैले हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी यता हाम्रो कबिता लामा सिस पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। के भन्न चाहनुहुन्छ?
धन्यवाद। के भन्नु र, मेरो त त्यस्तो केही पनि छैन।
आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
होइन, विशेष धन्यवाद त हजुरलाई दिनुपर्ने हो, किनभने आज पहिलो कार्यक्रम हो सुभद्रा बहिनीको। सबैजनाले माया गरिदिनु होला र मेरो व्यक्तिगत तर्फबाट मैले सकेको साथ सपोर्ट सधैँभरि मेरो बहिनीलाई दिनेछु र हजुरहरूले पनि मैले जति माया गर्छ बहिनीलाई त्यति नै माया गरिदिनु होला बहिनीलाई भन्न चाहन्छु।
Thank you so much भन्न चाहन्छु। र अब हाम्रो दोहोरी सुरु हुन गइरहेको छ कबिता लामा र चन्द्र कुमार तामाङको बिचमा। यहाँ हाम्रो अर्को गायिका दिजु हुनुहुन्छ।
नमस्कार, म सुशीला लामा नुवाकोटबाट। सुभद्रा बहिनीले सम्झिनु भएछ, धन्यवाद होइन। अब सकेको सपोर्ट चाहिँ हामीले म नि गरिदिन्छु होइन, अरू त अब के चाहिँ गर्न सकिन्छ र, त्यही हो।
thank you दिदी। हाम्रो अर्को गायिका हुनुहुन्छ त्यसै गरी गीताञ्जली योगी, केही भन्नुहुन्छ?
नमस्ते, मेरो नाम हो गीताञ्जली योगी, घर नेपालगञ्ज। के भन्नु अब बिहाको समयमा अवश्य पनि साथ दिनेछौँ साथीलाई भन्न चाहन्छु।
Thank you so much भन्न चाहन्छु। यता पछाडि हुनुहुन्छ हाम्रो मादलमा पनि पोख्त हुनुहुन्छ, बाँसुरीमा पनि पोख्त हुनुहुन्छ, एकदमै मेरो प्यारो भाइ भन्न चाहन्छु। आफ्नो परिचय आफै दिनुहोला।
हजुर नमस्कार। विशेषतः म एउटा सङ्गीतको विद्यार्थी भएकोले गर्दाखेरि मेरो क्षेत्र चाहिँ बाँसुरी हो र आज चाहिँ मादलमा बसेको छु। हजुरहरूको माया र ममता र सल्लाह सुझाव अनि कला र कलाको जहिले पनि सम्मान गरिदिनुहोस्, हजुरहरूसँग विशेष आग्रह। धन्यवाद।
त्यसै गरी मेरो पछाडि हुनुहुन्छ हार्मोनियम समातेर बसिरहनु भएको छ आदरणीय मेरो गुरु हुनुहुन्छ। उहाँले मलाई धेरै पटक म्युजिक सिकाउनु भएको छ। जुन बेला म एकदमै गाह्रो अवस्था थियो मेरो, गुरु म सङ्गीत सिक्न सक्दिनँ भन्नेको अवस्थामा ठिकै छ म सिकाउँछु, आऊ सिक भनेर मलाई साथ सपोर्ट माया हौसला दिएर अहिलेसम्म पनि मलाई डराउँदै हिँडिरहनु भएको छ। उहाँ पनि पुरै आँखा देख्न सक्नुहुन्न, त्यही पनि उहाँ एकदमै अब सपोर्ट गर्नुहुन्छ हामी जस्तो दुखी पीडितहरूलाई। गुरुलाई एकदमै धन्यवाद दिन चाहन्छु। आदरणीय गुरु बसन्तराज उप्रेतीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिनभरि यहाँ बसेर हामीलाई साथ दिँदै हुनुहुन्छ। आज उहाँले मादल हार्मोनियम जे पनि बजाउनुहुन्छ परिआएको खण्डमा अल इन वान हुनुहुन्छ। के भन्नुहुन्छ गुरु?
नमस्कार, मेरो भन्ने त केही पनि छैन। अब यो कार्यक्रम चाहिँ अलि निरन्तर रहोस् र फलोस् फुलोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, म सुशील कुमार तामाङ नुवाकोटबाट।
यो सृष्टि लोक मजेरी कार्यक्रममा मेरो आदरणीय दिदी हुनुहुन्छ सुभद्रा पौडेल दिदी। उहाँले मलाई यहाँ आएर दुई चार शब्द यहाँ आएर प्रस्तुत गर्न मौका दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले जुन यो एउटा कार्यक्रम राख्नु भएको छ, यो कार्यक्रमलाई म सकेसम्म मेरो मलाई भाग्यले साथ दिएसम्म र मलाई मेरो आफ्नो शरीरले साथ दिएसम्म म उहाँलाई सपोर्ट गर्नेछु भन्दै म यहाँबाट छुट्टिन्छु। हस्त नमस्ते।
Thank you so much.
नमस्ते, म टङ्क श्रेष्ठ, खोटाङ।
हे भेटै भयो ए ठुले नौला र नौलीलाई जानुपर्छ आज त बेहुली भई। गोली दोबाना रे मायालाई भइगयो दोबाना। भेटै भयो ए ठुले नौला र नौलीलाई जानुपर्छ आज त बेहुली भई। गोली दोबाना रे मायालाई भइगयो जोबाना। गोली दोबाना रे मायालाई भइगयो जोबाना।
हे चिन्जान छैन ए ठुले भेट्या छ बल्ल, के भनौँ म पर्या छु अलमल्ला। दुई खोली दोबाना अल्लाह रे मायालाई दिउला जोबाना। चिन्जान छैन ए ठुले भेट्या छ बल्ल, के भनौँ म पर्या छु अलमल्ला। दुई खोली दोबाना अल्लाह रे मायालाई दिउला जोबाना। दुई खोली दोबाना अल्लाह रे मायालाई दिउला जोबाना।
हे गरौँ कुरा ए ठुले ओरा र दोरा चिन जानी गराउन के भो र। खोली दोबाना रे मायालाई भइगयो जोबाना। गरौँ कुरा ए ठुले ओरा र दोरा चिन जानी गराउन के भो र। खोली दोबाना रे मायालाई भइगयो जोबाना। खोली दोबाना रे मायालाई भइगयो जोबाना।
हे मेरै हुन ए ठुले खोज्या छ जोनी, मेरो दादिङ तिम्रो चाहिँ कहानी। दुई खोली दोबाना अल्लाह रे मायालाई भइगयो जोबाना। मेरै हुन ए ठुले खोज्या छ जोनी, मेरो दादिङ तिम्रो चाहिँ कहानी। दुई खोली दोबाना अल्लाह रे मायालाई दिउला जोबाना। दुई खोली दोबाना अल्लाह रे मायालाई दिउला जोबाना।
ए घर त मेरो ए ठुली नुवाकोट जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला। खोली दोबाना रे मायालाई भइगयो जोबाना। घर त मेरो ए ठुले नुवाकोट जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला। खोली दोबाना रे मायालाई भइगयो जोबाना। खोली दोबाना रे मायालाई भइगयो जोबाना।
हे चोखो मनले ठुले पिराती लाउनेलाई दिलको ढोका खुल्लै छ आउनेलाई। दुई खोली दोबाना अल्लाह रे मायालाई दिउला जोबाना। चोखो माया ठुले पिराती लाउनेलाई दिलको ढोका खुल्लै छ आउनेलाई। दुई खोली दोबाना अल्लाह रे मायालाई दिउला जोबाना। दुई खोली दोबाना अल्लाह रे मायालाई दिउला जोबाना।
हे यो कालीको ठुली अल्लाह रे जोबानी लाउन माया दुई दिनलाई हो भने। खोली दोबाना रे मायालाई जोबाना। कालीको ठुले अल्लाह रे जोबानी लाउन माया दुई दिनलाई हो भने। खोली दोबाना रे मायालाई भइगयो जोबाना। खोली दोबाना रे मायालाई भइगयो जोबाना।
ए कति भनी ठुले रहनु म हरिलाई,
तिमीलाई हेर्दा ए ठुली खोइ कस्तो कस्तो छ, तिम्रो जोवन अरूकै जस्तो छ। तिमीलाई हेर्दा ए ठुली खोइ कस्तो कस्तो छ, तिम्रो जोवन अरूकै जस्तो छ।
हे छैन कोहीसँग ए ठुले मनमुटु साटेको, कोही नि छैन म एकल काठेको।
हे नछु कसले ऐठुले मन्दिरको भेटीको, के भर्छ र आजकलको केटीको।
हे यस्तो माया ए ठुले खोजेर पाउँदैन, तामाङ नि हो झुट बोल्न आउँदैन।
हे लाउन माया ऐठुले पछिलाई र्याक हुन्छ, तामाङ नि त जन्मिँदै प्याक हुन्छ।
हे होला कान्छो ए ठुले त्यो मलाई थाहा छैन, साँच्ची तिम्रो बेवा छ वा छैन। दुई खोली दोबाना रे मायालाई दिउला दोबाना। होला कान्छो ए ठुले त्यो मलाई थाहा छैन, तिम्रो भन बेहो कि भा छैन। दुई खोली दोबाना रे मायालाई दिउला दोबाना। दुई खोली दोबाना रे मायालाई दिउला दोबाना।
हे बेबा छैन ए ठुली थाहा छ सारालाई, कोसा दिन्छ म कर्मा हारालाई।
हे घरमा बुहारी ए ठुले चाहियो बा आमालाई, भैन मारा कविता लामालाई। दुई खोली दोबाना रे मायालाई दिउला दोबाना। घरमा बुहारी ए ठुले चाहियो बा आमालाई, भैन मारा कविता लामालाई। दुई खोली दोबाना रे मायालाई दिउला दोबाना। दुई खोली दोबाना रे मायालाई दिउला दोबाना।
हे बुहारी त ए ठुली चाहिया छ आमालाई, पहिल्यै बैना मार्या छ लामालाई दुई खोली दोबाना रे मायालाई पहिलो जोबाना। बुहारीमा छ आमालाई पहिल्यै बैना मार्या छ लामालाई दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना।
हे नपुर्या है ठुले यो मनमा कहिले चोट हाला सिन्दुर लैजानु नुवाकोट।
ए कवितालाई ठुली लान त लाने हो, यहीँ बस्ने कि गाउँतिर जाने हो। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। कवितालाई ठुली लान त लाने हो, यहीँ बस्ने कि गाउँतिर जाने हो। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना।
हे बस्यो माया ठुले सबैलाई थाहा छ, भन तिमीलाई कहाँ राख्न मन लाग्छ। बस्यो माया ठुले सबैलाई थाहा छ, भन तिमीलाई कहाँ राख्न मन लाग्छ।
हे दियो माया कविता साह्रै नै साँचो छ, घरमा गोबर सोर्नलाई खाँचो छ।
हे भनिसक्यो ए ठुले मनमुटु साटौँला, गोबर सोर्छु घाँस पनि काटौँला।
ए राख्ने मन थियो ए ठुली काठमाडौँ बङ्गालमा, दाउरा पनि काट्नु छ जङ्गलमा। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। राख्ने मन थियो ए ठुली काठमाडौँ बङ्गालमा, दाउरा पनि काट्नु छ जङ्गलमा। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना।
हे चिन्ता गर्छौ ए ठुले कालेले किन परिआए म पछि हट्दिन।
ए गर्छु भन्यो ए ठुली सरिया नानीले, के गर्लान् र गीत गाउने बानीले।
हे गाई बस्तुसँग ठुले हुर्केको खेली म गाउँ घरमै जन्मेको चेली म
ए त्यसो भए ठुली कविता लाने भई नुवाकोटकी अर्गानिक हुने भई।
हे त्यो मुटुमा ठुले सजाएर राख्न कहिले आउने बाबासँग हात माग्न। स्याबास। होइन दुई तिन थोक गाउन।
योभन्दा अगाडिको अलिकति।
ए भर हुँदैन ए ठुली मायालाई साँचेर के माग्नु खै जाउँ हिँड भागेर।
आहा।
ठुली मायालाई साँचेर के माग्नु खै जाउँ हिँड भागेर।
हे लाने भए ठुले लैजानु मागेर कुल्की छोरी जाँदिन भागेर।
ए बढिसक्यो ए ठुली मायाको घेरो त माग्ने चलन छैन है मेरो त।
हे एक्ली छोरी ठुले ठुले छ मनी नमागेर को दिन्छ होला भनी।
ए गाइयो गीत ए ठुली मायालु भनेर त्यसो भए लान्छु म तानेर।
ए सही हो।
मायालाई भइगो जमाना। गाइयो गीत ए ठुली मायालु भनेर त्यसो ठुली बेहुने छैन, काखमा छोरो खेलाउने मन छैन, दुई खोली दोबाना अल्लाह मायालाई भइगयो जोबाना, भइगयो अब ठुली बेहुने छैन, काखमा छोरो खेलाउने मन छैन, दुई खोली दोबाना अल्लाह मायालाई भइगयो जोबाना, दुई खोली दोबाना अल्लाह मायालाई भइगयो जोबाना।
ल
मन रहन्छ भन्नु पनि छैन भने।
ए अरूसँग एठुले माया प्रेम जेलाउला, के को टेन्सन दिनाइसी
खेलाउला।
दुई खोली दोबन अल्लारे मायालाई दिउला जोबना रे हाम्रो चन्द्र कुमार तामाङ र कबिता लामा बीच घम्सा घम्सी दोहोरी यहाँले सुनिहाल्नुभयो। के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव कमेन्ट मार्फत दिनुहोला भन्न चाहन्छु। हस्त नमस्कार।